नेपाली कांग्रेसको संस्थापन इतर पक्षीय नेताहरूको राष्ट्रिय भेलाले 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्यसमितिको निर्णय र आयोजनामा 15औं महाधिवेशन सम्पन्न गर्ने र त्यसको नेतृत्व 14औं महाधिवेशनका सभापति शेरबहादुर देउवाले नै गर्ने निर्णय गरेको छ। देउवाको नेतृत्वमा पार्टीलाई एकताबद्ध बनाई महाधिवेशन सफल पार्ने दृढता व्यक्त गर्दै महाधिवेशनसम्मका पार्टीका नियमित गतिविधिहरू सभापतिको निर्देशनमा राष्ट्रिय भेला तथा सम्मेलनका संयोजकहरूले संयोजन गर्ने तय गरिएको छ। राजनीतिक प्रस्ताव अन्तर्गत भेलाले विक्रम सम्वत 2033 सालमा महामानव बीपी कोइरालाले अवलम्बन गरेको राष्ट्रिय एकता र मेलमिलापको नीतिलाई वर्तमान सन्दर्भमा पनि सान्दर्भिक ठहर गरेको छ। मुलुकको विद्यमान जटिल परिस्थितिलाई दृष्टिगत गर्दै राष्ट्रियता र लोकतन्त्रको सुदृढीकरणका लागि अन्य लोकतान्त्रिक शक्तिहरूसँग निरन्तर संवाद र सहकार्य गर्ने नीति कांग्रेसले लिएको नेता दीपक कुइकेलले बताए। बैठकका निर्णयहरू सुनाउँदै कुइकेलले भेलाले नेपालको सनातन धर्म र संस्कृतिलाई राष्ट्रिय पहिचानको अभिन्न अङ्गको रूपमा स्वीकार गरेको बताए। हिन्दू, बौद्ध, किराँत र प्राकृत लगायतको धर्मको संरक्षण गर्ने दायित्व बोध गर्दै धार्मिक स्वतन्त्रता, सामाजिक सद्भाव र सहिष्णुतालाई अक्षुण्ण राख्न पार्टी प्रतिबद्ध रहने प्रस्ताव पारित गरिएको छ। संविधानको सम्बन्धमा जनअपेक्षा सम्बोधन गर्न आवश्यक संशोधनका लागि संवैधानिक व्यवस्था अनुसार नै सम्बन्धित पक्षहरूसँग संवाद गरी निकास खोजिने जनाइएको छ।
2033 सालमा महामानव बीपी कोइरालाले देशमा विद्यमान राष्ट्रिय सङ्कटलाई ध्यानमा राष्ट्रिय एकता र मेलमिलापको नीतिलाई ध्यानमा राखी देश फर्कनु भएको थियो। आज पनि देश अप्ठ्यारो स्थितिमा छ। यस अवस्थामा राष्ट्रवादी एवं लोकतन्त्रवादी शक्तिहरूसँग संवाद गरी राष्ट्रियता लोकतन्त्रको सुदृढीकरणका लागि क्रियाशील रहनेछ। हाम्रो पार्टी राष्ट्रियता लोकतन्त्रका लागि सबै यो मान्ने पार्टीहरूसँग सबैलाई सुदृढ गरेर राष्ट्रियता र लोकतन्त्र सुदृढ गर्नका लागि सदैव क्रियाशील रहनेछ।
भेलालाई सम्बोधन गर्दै निवर्तमान सभापति देउवाले आफू हिन्दू धर्मावलम्बी भएको र आफ्नो धार्मिक पहिचान व्यक्त गर्न पाउनु अधिकार भएको बताए। आफू अन्य कुनै पनि धर्म वा समुदायको विरोधी नभएको समेत स्पष्ट पार्दै उनले सबैले आफ्नो धर्मको पहिचान खुलाउन पाउने बताए। आफू हिन्दू धर्ममा पूर्ण विश्वास राख्ने बताउँदै देउवाले आफ्नो धार्मिक आस्थाका बारेमा पहिले पनि पटक पटक स्पष्ट पारिसकेको उल्लेख गरे। सबै धर्मको अस्तित्व र सम्मानलाई स्वीकार गर्दै आफ्नो व्यक्तिगत धार्मिक स्वतन्त्रताको रक्षा हुनुपर्नेमा उनले जोड दिए। यस्तै देउवाले अदालतबाट आफूहरूले न्याय पाउने पनि विश्वास व्यक्त गरे।
म व्यक्ति रूपमा पुरा हिन्दू हो। हेर्नुहोस्, मलाई कसैले मलाई हिन्दू बचाउनु छैन। नेपाल के हुने के धार्मिक स्वतन्त्र हुन्छ भन्ने हुनुपर्छ भन्ने छु म। नेपाल के हुने के नहुने भन्ने कुरा त नेपाल जनता हातमा छ। तर नेपाली त्यो हिन्दूलाई हिन्दू हुन पाउँदैन भन्ने चाहिँ पाइँदैन। म हिन्दू हो, हिन्दू हो, हिन्दू। त्यस कारण चाहिँ पशुपतिमा जान्छु म, पशुपतिमा पूजा गर्छु मैले, पछि पशुपति जाने मन छ मलाई। त्यस कारण चाहिँ मैले के भन्छु भने म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू। र मेरा बुद्धका प्रति मेरो माया छ।
भेलालाई समापन गर्दै भेलाका संयोजक एवं नेता डाक्टर शशाङ्क कोइरालाले पार्टीको आन्तरिक एकता र सुदृढीकरणका लागि सबै पक्ष एकताबद्ध हुनुपर्नेमा जोड दिए। सम्मेलनले पारित गरेका 5 बुँदे प्रस्तावहरूप्रति ऐक्यबद्धता जनाउँदै कोइरालाले सहभागीहरूलाई धन्यवाद तथा शुभकामना व्यक्त गरे। उनले आगामी दिनमा पनि यस्ता सांगठनिक गतिविधिहरूलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरे।
सम्मेलन एकताबद्धको लागि गरेको हो। त्यही एकताबद्धका कारण आज हामी एकै ठाउँमा उभिएका छौँ। भोलिको दिनमा पनि हामी एकै ठाउँमा उभिनुपर्छ। तपाईँहरूले पारित गरेका सम्पूर्ण जति पनि 5वटा बुँदाहरू छन्, म तपाईँलाई धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र यसै गरी मलाई संयोजक बनाइदिनु भयो उहाँहरूले। मलाई त लागेको थियो म गर्न सक्छु कि सक्दिनँ, तर आज मलाई के एउटा एक किसिमको सफलता जस्तै लाग्छ मलाई।
भेलाको समापनमा नेता पूर्णबहादुर खड्का र नेता डाक्टर शेखर कोइराला भने अनुपस्थित भएका थिए। भेलाको उद्घाटन समारोहमा भने दुवैजना नेता उपस्थित थिए।